स्टार हस्पिटललाई तपाईँको पुरै अक्सिजन प्लान्टै सिद्धिएको।
प्लान्टै बिग्रेछ।
कतिजना पेसेन्ट छ तपाईँहरूको?
57 जना।
सबै हाई फ्लोमा हो? मा होल अक्सिजन प्लान्टै बिग्रेर 2 घन्टामा सबै पेसेन्टहरूको उता जाँदैछ, सबै हाई फ्लोमा छ अरे, सबै कोल्याप्स हुने, सबैजना एकैछिनमा मर्छ अरे।
ओहो र ल।
अति आवश्यक काममा जानै पर्ने।
हाई फ्लोमा छ अरे होइन, 57 जना छ अरे होइन। अनि एकदम आत्तिएर फोन गर्नु भइरहेको थियो। 2 आवर्ससम्म मात्र पुग्छ अरे अक्सिजन होइन। मेरो लास्ट होप तपाईँ हो, तपाईँलाई त्यही भएर फोन भनेको भनेर मलाई भन्नु भइरहेको थियो होइन। मसँग अहिले त्यहाँ छवटा छ होइन।
छवटा छ।
म अरूहरूलाई पनि फोन गर्दैछु। मैले भर्खरै उता एपिएफको डक्टरलाई पनि फोन गर्दै।
हजुर, वालेट मसँग छ।
म त्यो सीताको एकछिन नम्बर मलाई पठाइदिनुहोस् न प्लिज।
नम्बर दिनु। ट्रमाको हामी आफै गर्छौँ।
हजुर, ए, टुमा हो अलिकति स्टक भएको हजुरको। सुदन गुरुङ बोलिरहेको छु होइन, हामी नेपाल युथ अर्गनाइजेसनबाट। हजुर, यो अहिले स्टार हस्पिटलको तपाईँको चाहिँ अहिले सबै पेसेन्टहरू हाई फ्लोमा राखिरहेको रहेछ होइन, अक्सिजन होइन, उहाँहरूको प्लान्ट बिग्रेर तपाईँ अनि अब डेढ घन्टामा सकिने आँटिरहेको छ अरे।
डेढ घन्टामा सकिन्छ।
डेढ घन्टाभित्र तपाईँको यो अक्सिजन सिद्धियो भने चाहिँ तपाईँको 57 जनाको चाहिँ तपाईँको ज्यान एकदम खतरामा छ क्या। अब यतापट्टि पुलिस हस्पिटलबाट केही गर्न सक्नुहुन्छ एकछिन कोर्टबाट, किनभने यस्तो छ क्या हजुर, अहिले स्टार हस्पिटलबाट भर्खर हामीलाई फोन गर्नु भइरहेछ होइन, अनि यस्तो समस्या पऱ्यो भाइ, तपाईँहरू के सक्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो कि मलाई। अनि मैले एपिएफलाई पनि भने, तर्फबाट पनि केही उताबाट नेपाल पुलिसबाट नि 10वटा 15वटा कतिवटा आफूले सक्छ
होइन। हजुर दाइ, एकछिन खोल्नु त। हजुर, अक्सिजन प्लान्टै बिग्रियो, त्यहाँ 57 जनालाई हाई फ्लोमा राखेको छ। अब फेरि अब 1.5 घन्टामा सकिन्छ। अब यो अनि अब यताबाट अब हामी एपिएफलाई पनि भन्यो, त्यहाँबाट 10वटा सिग्नलहरू आउँछ, अनि अरू अरू ठाउँबाट पनि आउँदैछ। अब ट्रमाबाट पनि जतिवटा त्यो ऊ हुन्छ नि, त्यतिवटा चाहिँ प्लिज त्यो तपाईँले त्यो के अरे अनि मैले त्यहाँ त्यो भने त्यसलाई अब त्यो फोन गर्छ, त्यो धेरै त छैन नि। कति अलिअलि 10 त्यो तपाईँले कसलाई भन्नुभयो?
मैले त नेपाल पुलिसलाई भन्छु।
होइन, यहाँको।
यहाँको भनेको छ।
त्यो खै नम्बरहरू।
कोबाट नै अलिकति उता पठाइदियो भने सबै सबै हस्पिटलबाट क्या अलि त्यसरी गरेर गर्नु पर्ला क्या दाइ, है दाइ।
त्यो सन्तोष दाइसँग त्यो कुरा भाइ यतै छ, भाइ यतै छ है।
यहीँ छ भाइ, यहीँ छ। राति फोन आएर हामी आइरहेछौँ दाइ। आउनु त, आउनु त, आउनु त मेरो दाइ।
हजुर, यो खाली खाली यो चाहिँ त्यो
यतापट्टि सिलिन्डर छ त नि।
तिमी जाऊ, एम्बुलेन्समा लान्छ।
है दाइ?
एम्बुलेन्समा अट्छु।
एम्बुलेन्स अट्छ र?
ल, आउनु त।
ल ल ल, हुन्छ, त्यो हुन्छ।
यो पनि भरेको भाइ। स्टप गरिदिनु। 2 घन्टामा तपाईँको अक्सिजन सिद्धिन्छ। 57 जना पेसेन्ट्सहरू छ, हाई फ्लोमा छ है। If you have a cylinder, if you have a car, please यत्तिकै रिजर्भ राख्नुभन्दा त्यहाँ पठाइदिनु होला होइन, कोही मान्छे बाँच्छ है, प्लिज स्टप।
सक्छ, हामीले एपिएफमा फोन गऱ्यो, एपिएफबाट पनि आउँदैछ, पुलिसलाई पनि फोन गऱ्यो, त्यहाँ पुलिसले पनि हामीलाई सहयोग गर्छ अरे। अब यो ट्रमाबाट जति सक्छ अब यहाँबाट। हजुर दाइ, आउनु आउनु, चाँडै चाँडै चाँडै। हजुर, सिधा सिधा। काट्नु काट्नु। चाँडै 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 है दाइ, चाँडै। अलि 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 सिधा काटेर, सिधा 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 काटेर हो। हजुर। 4, 5, 7, 8, 9, 10, 10। हजुर।
माथि एउटा सिलिन्डर छ।
त्यो माथिबाट पनि छ एउटा।
अहिले।
के त्यो तपाईँको के पेसेन्टको हो कि के हो?
अँ, पेसेन्टको, तर उहाँलाई अहिले अक्सिजन बेड छ कि। हजुरहरूको पोस्ट हेरिरहेको थिएँ म भर्खर।
ओके।
त्यहाँ 57जनालाई हाई फ्लोमा छ। 1.5 घन्टामा, अब त 1 घन्टा पनि होला, 1 घन्टामा सकिन्छ। हो?
यहाँको नि होइन, बाहिरबाट।
बाहिरबाट। हस्।
गाइज, अहिले चाहिँ हामी अक्सिजन सिलिन्डर लाँदैछौँ है। यहाँ दाइले धेरै हेल्प गरिदिनु भएको छ हामीलाई है। उहाँले हाम्रो किनभने यो ट्रमा सेन्टरको गाडी बोकेर हामी जाँदैछौँ।
अहिलेसम्ममा चाहिँ के अपडेट आयो भने हामीलाई पुलिसले चाहिँ भन्नुभयो कि सगरमाथा प्लान्टले पनि हामीलाई 5वटा सिलिन्डर चाहिँ अहिले भर्दै हुनुहुन्छ, त्यो पनि त्यहाँ प्रोभाइड गर्छ। अब अहिले नै फेरि पेट्रोल सकिनु पर्ने, फेरि अघिदेखि बत्ती बलिरहेको छ यो। अब कहाँ भर्ने क्या अब यस्तो राति? फक, के भयो, के भइरहेको छ यो? प्लिज अब यहाँबाट जतिवटा सिलिन्डर हामीले एपिएफमा फोन गरेर 10वटा सिलिन्डर म्यानेज गर्छु, ट्रमाबाट 10वटा म्यानेज गर्छु, सगरमाथाबाट 5वटा, सुमेरुबाट 10-15वटा चाहिँ त्यो अब यताबाट पनि जतिवटा सक्छ प्लिज त्यो चाहिँ त्यो म्यानेज गरिदिनुहोस् प्लिज। सुदन दाई, हजुर, अनि तपाईँ कहाँ हुनुहुन्छ अहिले? हजुर, अनि त्यो कतिवटा त्यो सिलिन्डर पुग्यो त्यहाँ? हजुर हजुर दाई, ट्रमा, हजुर, अँ हजुर, त्यही त, अँ। तपाईँ हुनुहुन्छ त? कति वर्ष अहिले?
भरेको त
इमर्जेन्सी चाहिँ त्यहाँ 1 घन्टामा सबै सकिन्छ त्यहाँ, सबै सकेर त्यहाँ 57जनालाई हाई फ्लोमा राखेको छ।
अफिस टाइममा आएर कुरा गर्नुपर्छ होइन?
अफिस टाइम अब अहिले यस्तो इमर्जेन्सी भयो त्यो परेको बेला कहाँबाट अफिस त्यो चौकीबाट नै मलाई पठाउनु भएको, तपाईँ यहाँ जानुहोस् म त्यहाँबाट भनिदिन्छु। अनि अहिले जतिवटा चाहिन्छ तपाईँ त्यो लग्नुहोस्, यहाँ जतिवटा त्यो जतिवटा भरेको छ नि दाइ त्यो चाहिँ लग्नुहोस् भनेर भनेको छ। अब भोलि आएर गर्ने हो भने अब अहिले चाहिएको छ दाइ, त्यहाँ मर्छ क्या त्यहाँ त्यो पेसेन्ट। दिमाग खराब यार। कतिवटा छ भन्नु न यता यो
होला 20वटा।
20वटा चाहिँ भरेको छ?
भरेको 20वटा।
हजुर, भरेको चाहिँ कतिवटा छ? होइन, हामी चाहिँ स्टार हस्पिटलबाट त्यहाँ चाहिँ एकदम इमर्जेन्सी पऱ्यो, त्यहाँ अक्सिजन
भरेको छैन, अब चाहिँ हामीले भने मिलेन, ऊ भर्नु त्यो भएको 7-8
होला। ल यो चाहिँ अहिले 7-8वटा चाहिँ यहाँ भराएको छ भनेर भन्छ, अब उनीहरू नदिनु भनेर भन्छ। मुल्लाहरू हाकिमसँग त्यो कुरा गर्नु जाउनु भन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा यहाँ खालि उयो परेको छ। हजुर दाइ, त्यो हामी कुरा गर्छु, जोसँग ओनरसँग कुरा गर्नुपर्ने गर्छु, माथिसम्म।
बाहिरसम्म होइन, उतैबाट कुरा गर्नु है।
अहिले चाहिँ यता यो 13वटा चाहिँ खाली छ, 13वटा चाहिँ भरेको छ है। होइन, हजुर त्यही त, हजुर होइन, त्यही त, यो 13वटा चाहिँ यहाँ भरेको छ है। ल यो चाहिँ प्रुफ छ है, यो चाहिँ अब यिनीहरू चाहिँ यो खाली नै हो, यो 13वटा प्रुफ छ। अब यहाँबाट भन्नुभएको छ कि माथिसँग कुरा गर्नु। ल ठिक छ, ठिक छ। तपाईँले सबैलाई तपाईँलाई चाहिँ एकदम धर्म नै लाग्छ दाइ होइन? तपाईँलाई ठिक छ, तपाईँले अब यस्तो बेला नि ओनरसँग होइन कि तपाईँले अहिले पठाउनु पर्छ क्या दाइ, अहिले पठाउनु पर्छ क्या तपाईँले ओनरसँग कुरा। यो त यो अहिले यो बेलुका त यो सल्भ गर्नुको अब त्यो पर्ने हो नि त दाइ।
सर, अब यो भरिरहेको
होइन, हामी कुरा गर्छु भनिरहेको छु नि, हामी कुरा गर्छु होइन, होइन हामी कुरा गर्छु, तर अब अहिले टाइम छ त, अब अहिले कहाँ कुरा गर्ने क्या दाइ, कहाँ कुरा गर्ने भन्नु न, भन्नुहोस् न। अहिले हेर्नु न 8वटा भरिरहेको छ क्या, प्लिज तपाईँ कुरा बुझ्नु नि त्यहाँ त्यो।
मैले त्यसरी मिल्दैन सर, होइन, कुरा गर्नुहोस्, कुरा गरेपछि सबै मिल्छ कि।
अनि ल म कहाँ कुरा गर्ने ल भन्नुहोस्।
उहाँले कुरा गर्छु भन्दै हुनुहुन्छ त, जाउँ न, जाउँ न, अब दिलेन सर।
सर बरु यसो गर्नु न सर, तपाईँ चाहिँ यताबाट जति सक्छ त्यो चाहिँ त्यो कुरा गर्दै गर्नुहोस्, हामी एकछिन शङ्कर प्लानमा पनि लिएर आउँछौँ सर। है सर?
सक्दो म गर्छु यहाँबाट।
हजुर हजुर सर, सर प्लिज। अब त्यहाँ चाहिँ 13वटा भरेको छ सर, त्यहाँबाट 13वटामा हामीलाई 10वटा मात्रै दिए पनि एकदमै ठुलो हुन्छ सर।
त्यति मात्रै गरिदिनु प्लिज।
है सर, म यसरी यो शङ्करको उसमा गएर त्यहाँ पनि अब कतिवटा हुन्छ, अब 10-15वटा जति म त्यो चाहिँ त्यो
त्यस्तो अब हामीले भन्ने कुरो सक्नेसम्म गरौँला के अरे, अब ऊ त
हजुर सर। अहिले शङ्कर अक्सिजन प्लान्टमा छ हामी।
गएर पनि आधिकारिक रूपमा उसलाई पनि।
ल ठिक छ दाइ, म त्यो खाली सिलिन्डरहरू सबै त्यो मगाउँछु, अनि त्यसपछि अब त्यहाँ शङ्कर अनि
हो हो, त्यो गर्नु पऱ्यो। खाली सिलिन्डर कति हुन्छ, दुई चारवटा भर्न अब हामीले पनि रिक्वेस्टै।
स्टार हस्पिटल होइन नि? कराउँदैन होइन त्यहाँ। अब यो अहिले कतिवटा अब हामीले 5वटा हुन्छ कि 10वटा हुन्छ, त्यो चाहिँ अब त्यो भरेर त्यहाँ त्यो लगिहाल्नु पऱ्यो। अनि त्यो हिमालबाट पनि अब हामीले कतिवटा 3-4वटा जति त्यो भर्न दिन्छ अरे, सो त्यहाँबाट पनि जतिवटा भर्न त्यो मिल्छ भरेर चाहिँ हामी गइहाल्नुपर्छ।
भन्नु पर्दैन त्यो, हामी त्यहाँ आएको
त्यही त हामी यताबाट त्यो त।
त्यो स्टार गाडी हो हजुर, तपाईँ हुनुहुन्छ नि, यो चाहिँ हाम्रो स्टार हस्पिटलकै हो।
कुन गाडी
खाली सिलिन्डर लिएर यहीँ बसिरहनु भएको रहेछ अघिदेखि नै। सो प्लिज अब चाहिँ अब तपाईँले चाहिँ हुन्छ नि जतिवटा भरेको छ त्यो चाहिँ प्लिज यसमा राखेर यो चाहिँ खाली सिलिन्डर ठिकै छ, ल ठिकै छ, ल यो खाली चाहिँ यो भर्नु पऱ्यो त है त।
यो भर्नु पऱ्यो होइन, लाइनमै बस्नुहोस्।
लाइनमा कसरी बस्नु दाइ? होइन अहिले त्यो दाइले भन्नुभएको अहिले ल ल ठिकै छ, त्यो 5वटा त्यो भरेर दिन्छु भनेर।
5वटा चाहिँ भर्न सकिन्छ त्यो। अनि त्यो गाडी चाहिँ 5वटा झारेर कहाँ यहाँ ठुलो गाडी ल्याउनु?
होइन ल ठिकै छ, यो 5वटा यहाँ झारेर यो गाडी पछाडि स्वास्थ्य मन्त्रालयबाट नै त्यहाँ सरले त्यहाँ यहाँ ओनरलाई कुरा गरिसकेको छ, हुन्छ एग्रिमेन्ट भइसकेको छ क्या
भने सबैको एग्रिमेन्ट हुन्छ, सबैको एग्रिमेन्ट छ कि
एग्रिमेन्ट अहिले इमर्जेन्सी परेको बेला त
इमर्जेन्सीको लागि हामी 5वटा अहिले भरिदिन्छौँ।
अहिले 5वटा होइन कि अब 20वटा अहिले
कसरी भन्छ अरूलाई नदिने हामी हाम्रै
यो यो त 20 मिनटमा यहाँ यो
20 मिनट कसरी निस्किन्छ? 35 मिनटमा निस्किरहेको छ यहाँ अहिले।
ल 35 मिनटमा त अब
तर तपाईँको त्यो पछि आएर अगाडि थोरै हुन्छ त।
पछि आएर ए भगवान्, पछि आएर भनेर हुन्छ, त्यहाँ माथिबाट आदेश आइसकेको छ नि।
सबैको आदेश आएको छ हेर्नुहोस्।
ए भगवान्, सबैको अहिले अब इमर्जेन्सी परेको लागि यो
इमर्जेन्सी यसको पनि छ, तपाईँको पनि छ, उसको पनि छ, कसको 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 इमर्जेन्सी गर्ने ल भन्नुहोस् त।
सो शङ्करले चाहिँ हामीलाई यो 5वटा सिलिन्डर चाहिँ भर्न दिने भनेर भन्नुभएको छ। सो अहिले चाहिँ यो चाहिँ भर्नको लागि त्यहाँ राख्दैछौँ। कस्तो यस्तो सिचुएसनमा अब हेल्प नगरे कहिले गर्ने यार? भरिरहेको सिलिन्डर अलिकति म्यानेज चाहिँ गर्न सकिन्छ नि, कि त भरेकै सिलिन्डर पठाए पनि हुन्थ्यो त। अब फेरि भर्नलाई यहाँ कुर्नु पऱ्यो। अर्को हिमालबाट तिनवटा मात्र भर्ने भयो भने त अब त्यहाँ अलिकति मिलाएर त्यहाँबाट पनि 5वटा जति भयो भने हामीसँग 10वटा हुन्छ। अनि त्यो कुन चाहिँ हस्पिटलको भन्नुभयो?
म टेकु गइरहेको।
टेकुको हस्पिटल है? ओके ओके, टेकुको। अहिले चाहिँ म 5वटा सिलिन्डर लिएर चाहिँ हामी स्टार हस्पिटल जाँदैछौँ। यो टेकुको ट्रक रहेछ। हाम्रो स्टार हस्पिटलकै गाडीलाई चाहिँ मैले 15वटा सिलिन्डर चाहिँ खाली छ त्यहाँ, त्यो चाहिँ क्युमा बस्नु भनेर आएको छु। सो अब सकेसम्म अब हुन्छ नि, अब यो जतिवटा सक्छ अहिले नै स्टार हस्पिटलमा लग्यो भने अब अलिकति समस्या टारिन्छ नि, त्यो बेलासम्ममा अरू अरू पनि भरिन्छ। सो त्यही गर्न जाँदैछ। फाइनली हामी चाहिँ अब स्टार हस्पिटल पुग्दैछौँ। धेरै कोसिस गऱ्यौँ, धेरै कोसिस गऱ्यौँ। शङ्कर प्लान्टले 5वटा भरिदियो र हामीले आफैले आफ्नो प्राइभेट सिलिन्डर चाहिँ 3वटा एरेन्ज गऱ्यौँ। त्यसमध्ये एउटा सिलिन्डर चाहिँ हामीलाई ट्रमामा एकजना दिदी हुनुहुन्थ्यो, हाम्रो पोस्ट हेरेर हुन्छ नि, लाइक हाम्रो यो सिलिन्डरको अभाव भयो भनेर हामीले पोस्ट गरेको त्यो हेरेर चाहिँ त्यो दिदीले हामीलाई कन्ट्याक्ट गरेर अनि उहाँको पेसेन्टको नै सिलिन्डर हामीलाई दिइदिनु भयो क्या। कस्तो I'm so grateful यार, लाइक यस्तो सहयोग गरिदिनु भएको छ नि त्यो दिदीले। अब आफ्नो पेसेन्टको हुन्छ नि सिलिन्डर हामीलाई दिनुभयो कि। अब आफै सोच्नुहोस् कि अब यस्तो बेलामा यसरी नै हामी साथ भएर सहयोग नगरिकन अब त्यहाँ त्यो हिमाल प्लान्टले एउटा पनि सिलिन्डर भर्न दिएन, अनि एउटा पनि सिलिन्डर भर्न दिएन क्या। अब त्यहाँ 15वटा सिलिन्डर त्यत्तिकै क्युमा छ क्या त्यहाँ अब शङ्करमा। फेरि त्यहाँ केही भर्न दिएन। अनि हामीले अब केही छैन, ल यो 5वटा सिलिन्डर म यो अर्को ट्रकमा लग्छु, स्टार हस्पिटलमा म अहिले नै लग्छु, अनि तपाईँहरू यो 15वटा सिलिन्डर चाहिँ त्यहाँ क्युमा नै राख्नु, अनि आफ्नो पालोमा आएपछि अब पछि भरौँ भनेर मैले भनेँ। अनि अब कस्तो क्या अब यो यस्तो बेलामा, अब यस्तो बेलामा सहयोग नगरिकन अब कहिले गर्ने क्या? दिमाग खराब गर्छ यार, दिमागै खराब गर्छ। त्यत्रो रिक्वेस्ट गर्यो, त्यत्रो रिक्वेस्ट गर्यो मान्छेहरू पनि यार। अब साउलाई गएर कुरा गर्ने त अब 12 बजी के साउलाई गएर कुरा गर्ने जाने हो? साउको नम्बर कहाँ कहाँबाट खोजेर साउलाई फोन गरेँ, फोन पनि उठाएन। गर्ने भनेको होइन, पछि गएर पनि दिएन क्या, एउटा पनि गर्नु दिएन क्या।
त्यहाँ तिनवटा मान्छे चारवटाले मान्न थियो भने तपाईँलाई होइन, अर्को मान्छे आयो कि 2 बजीसम्म अगाडि।
अनि त्यो बरु शङ्करकोले नदिने भनेको नि पछि रिक्वेस्ट एकदम गरेर 5वटासम्म गर्नु चाहिँ म्यानेज गर्न सक्छ भनेर ल उहाँले भन्नु ल ठिकै छ भने 5वटा चाहिँ गर्नुभयो। दिमाग खराब यार मलाई त। त्यो 12 बजी फोन आयो, अनि त्यो ठ्याक्क 2 घन्टामा चाहिँ सबै सकिन्छ भनेर भन्नुभयो। अनि के अब यो प्लान चाहिँ अहिले चाहिँ कामै गरिरहेको छैन?
छैन सर।
2 घन्टापछि बन्छ भन्छ, कहिले 2 घन्टा भन्छ, कहिले 4 घन्टा भन्छ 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 सर। अब जे भए पनि हामीलाई अरूले कसैले नहेरे पनि हामीलाई भगवान्ले हेर्छ सर। यति मान्छे मात्रै बचाउनु पायो भने त्यही मात्रै राम्रो।
हजुर, हामी पनि त्यही त्यसैमै त्यही भएर नै लागिरहेको अहिले।
60 जना छ सर।
60 जना छ?
कोभिडको 60 जना छ, नकोभिडको त कति छ अझै अर्को भन्दा 20-25 जना।
हजुर। अब त्यो अब यो अक्सिजनहरू त्यो
हाम्रो दिनको रात र दिनमा गर्दा सर 200 वटा जान्छ।
200 वटा पनि जान्छ है?
म राति ड्युटी गर्छु।
ए ए ए हजुर।
100, कहिले 105, 100।
अब अहिले यो सिलिन्डरहरू चाहिँ त्यो नआएको भए त अब एकदम त्यो गाह्रै हुन्थ्यो नि।
हजुर। यति नआएको भए त तपाईँको 5 मिनटमा।
5 मिनटमा सबै।
60 जनाको।
त्यो 60 जनालाई चाहिँ हाई फ्लोमै दिइरहेको थियो है?
60 जना हाई फ्लोमा छ। यति सिलिन्डर नआएको भएदेखि।
अब यो चाहिँ अब आज हामीले त्यो अब एपिएफले 10वटा दिनुभयो हामीलाई, ट्रमाले 10वटा दिनुभयो, हामीले आफ्नो पर्सनल तिनवटा ल्यायौँ। एकजना दिदीले चाहिँ त्यसमा चाहिँ एकजना दिदीले ट्रमाबाट आफ्नै पेसेन्टको दिनुभयो, अनि सगरमाथाबाट चाहिँ नि पाँचवटा, अनि मानव कल्याणबाट चारवटा। सो त्यति गरी चाहिँ हामीले चाहिँ अब यति सिलिन्डरहरू चाहिँ जम्मा गरेर अब स्टार हस्पिटललाई दियौँ अहिले राति नै। सो यसले गर्दाखेरि धेरैको ज्यान, 60 जनाको ज्यान भनेर भन्नुभयो, 60 जनाको ज्यान चाहिँ जोगिने भयो। अब भोलि बिहानसम्ममा चाहिँ अब अरू अरू त्यो अब हात हुने गरेर सिलिन्डर बोकेर आज हात पुरा काम छ।
यदि चारैतिरबाट सहयोग नगरेको भएदेखि भएभरको बिमारी जति छ त्यति सबै जान्थ्यो। पाँचजना भेन्टिलेटरमा छ।
पाँचजना चाहिँ भेन्टिलेटरमा, अनि कतिजना चाहिँ यो हाई फ्लोमा?
हाई फ्लोमा त लगभग लगभग 55-60 जना छ।
55-60 जना चाहिँ हाई फ्लोमै थियो, होइन?
थोर थोरैमा चाहिँ 10-15 जना होला।
त्यो हजुर हजुर।
70-80को हाराहारीमा बिमारी।
70-80 जनाको लाइफ चाहिँ अब हुन्छ नि, एकदमै क्रिटिकल, एकदमै अब डेन्जरमै थियो आज। अब हामीले यति यति सहयोग गरेर चाहिँ अब हामीले यो अक्सिजन सिलिन्डर्सहरू नल्याएको भए लाइक उहाँहरूको ज्यान अब के भनौँ, अब ज्यापू समाजले पनि ल्याउनु भएको रहेछ। सो ज्यापू समाजलाई पनि एकदम एकदम धेरै धेरै धन्यवाद। सो यो
भने त्यही अक्सिजनले बचाएको भनेर यसरी ढोका छ कि उनीहरूले अहिले राम्रो।